मैले यहाँ चाहिँ के लेख्छु त टपिकमा भ्यार्निस। अब यो भ्यार्निस भनेको के हो भन्नुहुन्छ भने सम्झिनु होला, अहिले म थोरै बुझाउँछु तपाईँहरूलाई। तपाईँले मानिलिउँ एउटा टेबलमा कुन पेन्ट युज गर्नुहुन्छ भन्नुहोस् त साथीहरू। मैले हिजो क्लासमा तपाईँहरूलाई भन्यौँ होला, टेबलमा कुन पेन्ट युज गरिन्छ? इनामेल पेन्ट युज गर्नुभयो रे है। इनामेल पेन्ट लगाइसकेपछि तपाईँको टेबलमा साइनी लुक्स आउँदैन, हो कि होइन? अब साइनी लुक नआएको कारणले गर्दा हामीले एउटा साइनी लुक्स ल्याउनको लागि एउटा लिक्विडलाई चाहिँ के गर्छौँ, त्यसमा स्प्लिट गर्छौँ। लिक्विड स्प्लिट गरिसकेपछि तपाईँको त्यो सर्फेस, जुन तपाईँको टेबलको सर्फेस के हुन्छ त, एकदमै चिल्लो, एकदमै साइनी सर्फेस रिप्रेजेन्ट गर्छ भने हो त्यति बेला हालेको हामीले यो लिक्विड मेटेरियललाई चाहिँ हामीले के भन्दा रहेछौँ साथीहरू, भ्यार्निस भन्दा रहेछौँ है त। क्लियर भयो कुराकानी? भ्यार्निस भनेको के रहेछ भन्ने कुरा थाहा पाउनु भयो कि भएन तपाईँहरूले? थाहा पाउनु भयो होला है। यो मैले बोल्न मिल्ने बनाइदिएको छु, बोल्न मिल्छ, रेस्पोन्स गर्नु होला, चाहिने कुराहरू मजाले रेस्पोन्स गर्न पाइयो है। म रेस्पोन्स बोल्न मिल्ने बनाइदिन्छु ल। ल ओके, यति कुराहरू भइसकेपछि
सर हिजो क्लास भएन।
हजुर
एकछिन सर, हाम्रो लास्ट क्लासमा त sir explain about the defect of paint भएको थियो, क्वेसन लेखेर हामी यतिसम्म मात्र गरेको।
हिजो क्लास पढ्नु भयो कि भएन?
हिजो त सर आरसिसी भयो।
हिजो कति
हिजोको लिङ्कै आएको छैन सर।
हिजो क्लास
छैन सर, भएको।
यो लिङ्कै आएन सर, अनि थाहै भएन आरसिसी पढ्यौँ।
हिजो त कसैले पनि गरेर आएन सर।
हामीले त हिजो आरसिसी मात्रै पढेको सर।
हिजो त जीके क्लास थियो त सर।
ए भगवान्, अब यसो गरौँ कि साथीहरू, सुन्नु न, हिजोको क्लास तपाईँहरूले आरसिसी पढ्नुभयो, त्यसपछि कन्स्ट्रक्सन मेटेरियल पढ्नु भएन,
ठिकै।
भएन।
लिङ्कै आएन सर।
त्यसपछि जीके भयो।
जीके
कति बोले सबैजना। हिजो एकैचोटि लिङ्क आएको रहेछ, उता आरसिसी यता मेटेरियल चलिरहेको रहेछ।
अब
हामीले नि आरसिसी लिन पाएनौँ। आज रेकर्डिङ भिडियो हेरेको सबै म्यानेज गर्नुहोस् कि धेरै नबोल्नु, डिस्टर्ब गर्नुभयो।
हो त्यही त नि, अलिक म्यानेज गर्नु पर्यो साथीहरू। युट्युबमा जानुहोस्, म युट्युबमा भिडियो हालिदिन्छु, अपलोड गरिदिन्छु आज, यसमा गएर हेर्नु न हजुर। केही न केही कुराहरू तपाईँले कन्सिडर गर्नु न। सबै कुराहरू तपाईँहरूले भने जस्तै हुँदैन, सबै कुराहरू हामीले भने जस्तै हुँदैन, के के कुराहरू कन्सिडर गर्नु पर्यो। हिजो क्लास तपाईँहरूको सँगै रनिङ भएको रहेछ है, सँगै रनिङ भएको कारणले गर्दा एउटाले एउटा पढ्न पाएन, एउटाले एउटा पढ्न पाएन। त्यसले गर्दा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि, सबैजनाले हेर्नुहोस्, मैले तपाईँको पढाएको यो नोटहरू, तपाईँको भिडियोहरू म सबै हालिदिन्छु तपाईँहरूलाई है। ल
म्युट।
ल साथी लेखौँ सबैजनालाई त है। Define varnish, explain about the
हेर्नलाई यहाँ जोडिनुहुन्छ कि त्यहीँ
अनि ठिकै छ टाइप्स अफ भ्यार्निस है।
धेरैमा बोल्न सकिँदैन कि।
अब यो तपाईँहरूले थ्योरिटिकल वेबाट चाहिँ अलिकति सोध्न सक्ने सम्भावना एकदमै कम छ है। यो किन भन्दाखेरि तपाईँहरूलाई थ्योरीमा चाहिँ भ्यार्निसको बारेमा सोध्दैन है, किन भन्दाखेरि यसमा एमसिक्युज क्वेसन्सहरू सोध्न सक्ने सम्भावना धेरै नै छ। के सम्झिनु पर्यो भन्दाखेरि तपाईँहरूलाई चाहिँ मेजर टपिक कहाँबाट सब्जेक्टिभ सोध्छ भन्नुहुन्छ भने एक नम्बरमा रक भइहाल्यो, अर्को कुरा भनेको सिमेन्ट भइहाल्यो, अर्को कुरा भनेको रक, यसै तपाईँको यहाँ ब्रिक भइहाल्यो है, यसै गरी पेन्ट भइहाल्यो, र अर्को कुरा भनेको बिटुमिन। यो टपिक भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक हो थ्योरीको लागि है। यो टपिक चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ, यहाँबाट तपाईँहरूलाई क्वेसन्सहरू धेरै नै काट्छ, धेरै नै है। अब यो भ्यार्निसबाट क्वेसन्स कस्तो काट्छ भन्दाखेरि यो एमसिक्युजको लागि चाहिँ क्वेसन्स काट्छ यो स्पेसल्ली है त। तैपनि अब कुनै बेला असिस्टेन्ट चौथो तहलाई र पाँचौँ तहलाई कुनै बेला चाहिँ यसरी भ्यार्निसको बारेमा लेख्नुहोस् भनिदियो भने प्रश्नहरू पनि काटिदिन सक्छ, त्यही भएर हामीले यो टपिक पनि पढ्दैछौँ है त है। ल ओके, अब लेखौँ त साथीहरू, यसको एन्सर दिने तरिका सबैलाई थाहा छँदैछ। मैले यहाँनिर चाहिँ अहिले 5 मार्क्सको लागि बनाइदिन्छु। यहाँनिर 1 प्लस यसै गरी 4 is equal to 5 मार्क्सको क्वेसन बनाएँ त। लेखौँ यसमा एन्सर भनेर लेख्नुहोस् त।
भनेर लेखिसकेपछि सिधै भ्यार्निस भनेर लेख्नु होला है। भ्यार्निस भनेको के रहेछ भन्नुहुन्छ भने लेखौँ यसको भित्र, it is the homogeneous mixture है त। It is the homogeneous mixture of natural है त, of natural or synthetic resin है त, synthetic resin in a particular solvent है त is called varnish भने। यसै गरी तपाईहरुले एक्जाममा सोधिरहेको हुन्छ मोस्टली अथवा मोस्ट कमन लेखौँ न है, most common varnish is भनेर सोध्यो भने भन्नु होला रेजिन है। रेजिन हो एकदमै सबैभन्दा धेरैभन्दा धेरै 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 हामीले प्रयोग गरिने रेजिन के तपाईँको यहाँनिर भ्यार्निस कुन हो भन्यो भने चाहिँ भनिदिनु होला रेजिन है। अब यसै गरी तपाईँहरूको यहाँनिर हेर्दै जाँदाखेरि अब तपाईँको भ्यार्निसहरू धेरै नै छन् है त, जसमा तपाईँहरूको हेर्दै जाँदाखेरि ओके। अब यसमा चाहिँ तपाईँहरूको मोस्ट कमन भ्यार्निस is भनेर सोध्यो भने अब यहाँनिर चाहिँ के सम्झिनु होला भन्दाखेरि रेजिन चाहिँ हो भन्नु होला है। अब रेजिनलाई चाहिँ एउटा मोस्ट कमन भ्यार्निसको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने। अब तपाईँहरूले यहाँनिर अर्को कुरा के सोधिन सक्छ भन्दाखेरि most common resin is copal, यो सोध्छ तपाईँहरूलाई एमसिक्युजमा है। फेरि एम्बर है, यसै गरी ल्याक अर यसलाई हामीले सिल्याक पनि भन्छौँ है साथीहरू, सिल्याक पनि भन्छौँ है त, ठिक छ। एन्ड सोल्भेन्ट कस्तो रहेछ त, सोल्भेन्ट एन्ड सोल्भेन्ट के के रहेछ भनेर सोध्यो भने सोल्भेन्ट is linseed है त, लिनसेड ओइल, यसै गरी टर्पेन्टाइन ओइल है त, ठिक छ। अब अर्को एउटा पोइन्ट पनि लेखिदिनुहुन्छ भने भ्यार्निससँग कलर हुँदैन है, यो पोइन्ट पनि सोधिन सक्छ। It does not contain है, डज not contain colour, यिनीहरूसँग कलर यसले चाहिँ कन्टेन गर्दैन। अब यो प्रश्न कहिलेकाहीँ तपाईँहरूलाई इन्टरभ्यूतिर पनि सोधिन सक्छ है त, ठिक छ। अर्को एउटा पोइन्ट लेखौँ जसमा चाहिँ it is used to protect है त, प्रोटेक्ट the wood है, यसै गरी to gives the smooth and shiny surface है त, smooth and shiny surface. ल ल यसलाई सबैजनाले सार्नुहोस् है त। ल है त, यो कुराहरू सबैजनाले सार्नु होला। अनि तपाईँहरूको यो मेसेज जुन छ साथीहरू, मेसेज गर्नुहोस् है, म तपाईँहरूको मेसेज यता पढ्छु है त। ओके, ल सबैजनाले सार्नु भएको होला है। ल अब हेरौँ भ्यार्निस भनेको के रहेछ भन्नुहुन्छ भने एउटा होमोजिनियस मिक्सचर जसमा चाहिँ तपाईँले सम्झिनु पर्यो के त भन्दाखेरि मैले तपाईँहरूलाई अघि बुझाइहालेँ, जसमा तपाईँहरूको एउटा यस्तो लिक्विड सबस्टान्स हो जसलाई चाहिँ हामीले के गर्दा रहेछौँ भन्दाखेरि वुडहरू मेटलहरूलाई चाहिँ एउटा एकदम साइनी सर्फेसहरू दिनको लागि, प्रोटेक्ट गर्नको लागि चाहिँ प्रयोग गरिने एउटा होमोजिनियस मिक्सचरलाई चाहिँ हामीले के भन्दा रहेछौँ त भ्यार्निस भन्दा रहेछौँ। त्यही कुरा लेखेका छौँ। It is a homogeneous mixture of natural or synthetic resin in a particular solvent. जसमा चाहिँ के रहेछ भन्दाखेरि तपाईँको यहाँनिर सिन्थेटिक रिजिनहरू, रिजिन भनेको तपाईँहरूले थाहा छ कि छैन, खोटो भन्छौँ हामीले लोकल भाषामा, हो यो खोटोको एउटा होमोजिनियस मिक्सचर हो भनेर भन्दा रहेछौँ है हामीले। अब मोस्ट कमन भार्निस भनेर सोध्यो भने यति बेला तपाईँहरूले यसको एन्सर दिनु होला साथीहरू, रिजिन अथवा मेन इन्ग्रिडियन्ट भनेर पनि यहाँनिर सोधिराखेको हुन्छ, जसमा तपाईँहरूले भोलिको दिनमा प्रश्न यदि सोधिहाल्यो भने चाहिँ यहाँबाट सोध्न सक्ने प्रश्न के रहेछ त मेन इन्ग्रिडियन्ट भन्दा रहेछौँ है। मेन इन्ग्रिडियन्ट भनेर सोध्यो, मेन कन्स्टिट्युन्ट अफ भ्यार्निस भनेर सोध्यो भने भनिदिनु होला रिजिन। त्यसो भए रिजिनभित्र पनि मेन यसका चाहिँ मोस्ट कमन रिजिन कुन हो भनेर सोध्यो भने भनिदिनु होला कोपलहरू युज गरिन्छ, एम्बर, ल्याक अथवा सिल्याक। एउटा कुरा के सम्झिनु पर्यो भन्दाखेरि अब कन्स्ट्रक्सन मेटेरियलभित्र यो भ्यार्निसभित्र नयाँ टेक्निकल वर्ड्सहरू आउँदैछ, त्यो टेक्निकल वर्ड्सहरूलाई चाहिँ एडप्ट गर्नु पर्यो। भ्यार्निसमा मेन इन्ग्रिडियन्ट किन हो भनेर सोध्यो भने रिजिन भन्ने है। यदि देख्नु भएको छ भने धेरै राम्रो, देखेको छैन भने resin is the main ingredient of varnish भनेर भन्नुहुन्छ है त सबैजनाले। त्यसो भए रिजिनभित्र पनि मोस्ट कमन रिजिन कुन हो भनेर सोध्यो भने तपाईँहरूको दिमागमा आउनु पर्यो कि कोपल, एम्बर, ल्याक और सिल्याक हो भनेर सम्झिनु पर्यो। यसको बारेमा तपाईँहरूले कोपल, एम्बरहरू देख्नु भएको छ भन्दा धेरै राम्रो। अब यिनीहरूलाई देखेका छैनौँ, युजेसहरू हामीले गरेका छैनौँ, त्यही भएर सम्झिनु पर्यो सबैभन्दा धेरै कमनली युज गरिने रिजिन कुन हो भनेर सोध्यो भने यिनीहरूको नाम दिनु होला। अब यसै गरी सोल्भेन्ट कुन हो भनेर सोध्छ भने सोल्भेन्टको बारेमा त मैले तपाईँहरूलाई पेन्टहरू पढाउँदै जाँदाखेरि भनिदिएको छु, जसमा सोल्भेन्टहरूमा भित्र के के पर्दो रहेछ त लिन्सेड ओइलहरू, टर्पेन्टाइन ओइलहरू पर्दो रहेछ भनेर चाहिँ याद गर्नु पर्यो है त। ठिक छ। अब एउटा कुरो, भ्यार्निसले कहिले पनि कलर कन्टेन गर्दैन, एउटा लिक्विड फर्म जुन व्हाइटमा हुन्छ भनेर सम्झिनु होला, धेरै व्हाइट पनि होइन, जस्तै पानी कलर हुन्छ, वाटर कलर हुन्छ भनेर सम्झिनु होला, जसले के गर्छ भन्दाखेरि स्मुथ सर्फेस, साइनी लुक्सहरू प्रोभाइड गर्ने काम गर्छ है त। म तपाईँहरूलाई एकछिनमा फोटो पनि देखाइदिउँला, त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। र अर्को कुरा हेर्नुहुन्छ भने भ्यार्निसको अर्को काम अघि मैले तपाईँलाई भनिहालेँ, तपाईँको वुडहरू, मेटल्सहरूलाई चाहिँ तपाईँको सर्फेसहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्दो रहेछ। यसै गरी स्मुथ र साइनी सर्फेसहरू पनि प्रोभाइड गर्ने काम गर्दो रहेछ भ्यार्निसले है त। ठिक छ। अब यति कुराहरू भइसकेपछि भ्यार्निसका टाइप्सहरूको बारेमा हामीले प्रश्न काटेको छ। लेखौँ साथीहरू सबैजनाले टाइप्स अफ भ्यार्निस भनेर लेख्नुहुन्छ, टपिकमा लेखिदिनु होला सबैजनाले, यसको ठ्याक्कै तल टाइप्स अफ भ्यार्निस भनेर लेखौँ, किनकि हामीले क्वेसन्सले टाइप्स अफ भ्यार्निसको बारेमा पनि लेख्नुहोस् भनेको छ है त। ल, टाइप्स अफ भ्यार्निस। अब यो टाइप्स अफ भ्यार्निसभित्र हेर्दै जाँदाखेरि लेखौँ साथीहरू, it is classified into several है त, several types है त, which are given below है त, given below भनेर लेखे है त। अब लेखौँ एक नम्बरमा, सबैजनाले यो सार्नु होला, लेखौँ एक नम्बरमा ओइल भेर्निस, ओइल भ्यार्निस। अब यो ओइल भ्यार्निस भनेको कस्तो हो भन्नुहुन्छ भने लेखौँ साथीहरू, it is suitable for है, suitable for interior and exterior works. र यसै गरी इक्जाम्पलमा लेखिदिनु होला तपाईँहरूले कोपल, यसै गरी कोपल भ्यार्निस भनेर लेख्नुहोस् है त, कपल भ्यार्निस। अर्को एउटा पोइन्ट लेखेँ, सबैभन्दा धेरै इक्जाममा सोधिराखेको हुन्छ, it consist भनेर लेखिदिनु होला। यसमा चाहिँ तपाईँहरू के लेख्ने भन्ने कुराको बारेमा चाहिँ म एकछिनमा लेखाउँछु, पहिला चाहिँ यो सारो मात्र है त। दुई नम्बरमा लेखेँ जसमा स्प्रिट भ्यार्निस। स्प्रिट भ्यार्निस चाहिँ कहाँ युज हुन्छ भनेर सोध्यो भने लेखाउँ साथीहरू, it is suitable for interior works है त। यसको इक्जाम्पल पनि एकदमै इक्जाममा सोधिरहेको हुन्छ, त्यही भएर मैले इक्जाम्पललाई एकछिनमा लेख्छु। र अर्को कुरा it consist भनेर पनि तपाईँहरूले यसमा प्रश्न सोधिरहेको हुन्छ, के कुरा कन्सिस्ट गर्छ त्यो कुरालाई पनि एकछिनमा लेखौँला है त, यो इक्जाममा सोध्छ तपाईँहरूलाई। अब तेस्रो नम्बरमा लेख्नुहुन्छ भने है, तेस्रो नम्बरमा एउटा भ्यार्निसको नाम लेखौँ जसको नाम हो अस्फाल्ट भ्यार्निस है त, ASPHALT, asphalt varnish.
अस्फल्ट भ्यानिसभित्र जानुहुन्छ भने लेखौँ साथीहरू, it is suitable for है, सुइटेबल फर फ्याब्रिकेट अथवा फ्याब्रिकेटेड वर्क, जसमा चाहिँ तपाईँहरूले लेख्नु होला स्टिल क्रस वर्कका कुराहरू आए भने है त। अर्को कुरा हेर्नुहुन्छ भने यो चाहिँ त्यति धेरै तपाईँहरूले हेर्दै जाँदाखेरि चौथो नम्बरमा लेखिदिनु होला, जसको नाम हो टर्पेन्टाइन भ्यानिस। टर्पेन्टाइन भ्यानिस लेखौँ यसको ठ्याक्कै तल, it is suitable for है, it is suitable for interior work on painted surface है त, surface। अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने it is less durable है त, it is less durable. एउटा लास्ट वान बाँकी छ जसको नाम पाँचौँमा स्पर भ्यार्निस है त, SPAR spar varnish भनेर लेख्नुहोस्। यो स्पर भ्यार्निस भने के रहेछ भन्नुहुन्छ भने लेखौँ साथीहरू, अटोमोबाइल्सहरूमा सुइटेबल हुन्छ। It is suitable for done the work in कहाँ भनेर भन्छ भने लेखौँ त साथीहरू अटोमोबाइल्स, सिप्सहरूमा एटसेट्रा है त। ल है, म तपाईँहरूले बोल्न दिन्छु, अब तपाईँहरूले अन्नेसेसरी कुराहरू चाहिँ नगर्नु होला है। म तपाईँहरूले बोल्न दिन्छु, अब के के कुराहरू हामी पढ्दैछौँ त्यसको बारेमा चाहिँ तपाईँहरूले म कन्टिन्यू कुराहरू गर्दै जाउँ। तपाईँहरूले अब चाहिँ अन्नेसेसरी कुराहरू चाहिँ नगर्नुहोस् है। ल, मैले बोल्न मिल्ने इन्भाइरोमेन्ट बनाउँछु है, किन भन्दाखेरि मेसेजहरू हेर्ने इन्भाइरोमेन्ट छैन, मैले यहाँ मेसेज हेर्न चाहिँ सकिनँ है। ओके, ल यहाँ कतिको मेसेज आएको रहेछ आउन चाहिँ, अनम्युट अनम्युट भन्नुभएको रहेछ। ओके, ल अनम्युट भएको छ। ओके, म हालिदिइहाल्छु है दिनबन्धुजी।
सर
हजुर,
त्यो डिफेक्ट्स पछि कतिवटा क्लास भएको हो?
डिफेक्ट पछि एउटा क्लास यो है, डिफेक्ट पछि यो क्लास एउटा हो। तपाईँहरूले म तपाईँहरूको जुन छुटेको छ त्यसलाई चाहिँ म रेकर्डिङ भिडियो अथवा हालिदिएको छैन हालिदिए त्यहाँ हेर्नु होला, होइन भने म युट्युबमा हालिदिइहाल्छु।
हिजोको मात्र हालिदिनु न त्यो भिटामिनको भइहाल्छ।
ओके ओके, ल यो सार्नु सबैजनाले पहिला
सर एकचोटि सुन्नु न मेरो कुरा।
टाइपदेखि देखाउँ न सर।
एकछिन। तपाईँहरूले मैले बोल्न दिएको कारण भनेको अहिले यो कुरा सार्नुहोस्, यो बुझे कि बुझेन भन्ने कुरा बुझाउनको लागि मैले बोल्न दिएको क्या तपाईँहरूलाई। अहिले यो कुरा सार्नुहोस् न हजुर है। ल, नोटहरू तपाईँहरूले हिजो पढाएको नोट म तपाईँलाई हालिदिउँला, नोटहरू हालिदिन्छु म तपाईँलाई। नोटहरू हालिदिइराखेको छु कि छैन? हालिदिइराखेको छु नि होइन त? त्यो नोट पनि हालिदिन्छु म, वेट गर्नुहोस् न। पहिला यो आज जे पढ्दैछौँ त्यो कुरातिर जानुहोस्, विगतका कुरालाई नसम्झिनु न हजुर। विगतका कुरा सम्झिन लाग्यो भने त पढाइहरू बिग्रिन्छ नि। पहिला अहिले जे कुरालाई टिप्नु पर्ने छ त्यो कुरा टिप्नुहोस् अहिले है। ल, यो सबैजनाले सार्नुभयो
भयो सर।
भयो सर।
हो? ल ओके है त। अब तपाईँहरूले मेन कुरा के सम्झिनु पर्यो भन्दाखेरि यो जुन यो भ्यार्निस छ, यो भ्यार्निस भने भ्यार्निस भित्रका प्रकारहरूको बारेमा चाहिँ हामीले के गर्नु पर्ने छ यहाँ पढ्नु पर्ने छ। जस्तो अब भ्यार्निस त हामीले स्पेसली साइनी लुक्स दिनको लागि, प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले प्रयोग गर्दा रहेछौँ भनेर बुझेका छौँ अहिले हो। त्यसो भए यो भ्यार्निसलाई हामीले एक्सटेरियर वर्क, इन्टेरियर वर्क कहाँ कहाँ प्रयोग गर्न सक्छौँ, कसो कसो भ्यार्निस छ भन्ने कुराको बारेमा हामीले यहाँनिर पढ्दैछौँ। त्यही भएर लेखेका छौँ भ्यार्निसलाई विभिन्न टाइप्सहरूमा क्लासिफिकेसन गरेका छौँ। एक नम्बरमा ओइल भ्यार्निस, सबैभन्दा धेरै एमसिक्युजको लागि मोस्ट इम्पोर्टेन्ट भ्यार्निस भनेको ओइल हो, त्यसपछिको स्पिरिट भ्यार्निस हो। यी दुईटा कुराहरू सबैभन्दा धेरै इम्पोर्टेन्ट छन्। यहाँबाट चाहिँ क्वेसन्सहरू पनि एकदमै सोधिरहेको हुन्छ। अब हेरौँ त, ओइल भ्यार्निसलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो भने बाहिरी कामहरू र भित्री कामहरू भनेको मतलब इन्टेरियर वाल्स र एक्सटेरियर वाल्सहरूमा पनि हामीले प्रयोग गर्न सक्दा रहेछौँ। जस्तै तपाईँहरूले मानिलिउँ घरमा चाहिँ छाना हाल्नुभयो, टिनको छानाहरू हाल्नुभयो भने त्यति बेला पनि हामीले जस्ता पातामा भ्यार्निस पनि युज गर्न सक्छौँ if you want है त। यदि तपाईँहरूलाई चाहिएको छ अथवा तपाईँहरूले ट्रसको केही संरचनाहरू बनाउनु भएको छ जुन चाहिँ डिरेक्टली सनलाइटसँग एक्सपोज भइरहेको छ हो, त्यस्तो ठाउँमा तपाईँहरूले भ्यार्निसलाई युज गर्न सक्नुहुन्छ है त। ठिक छ। अब यो ओइल भ्यार्निसभित्र चाहिँ तपाईँको के के कुराहरू कन्सिस्ट भएको हुन्छ भनेर सोध्छ तपाईँहरूलाई। अब धेरै साथीहरूले झुकिन्छ, किताबमा हेर्दाखेरि एन्सर एउटा पाउँछ, इन्टरनेटमा हेर्दाखेरि एउटा पाउँछ। हामीहरूले चाहिँ यसको स्टडी गर्दै गइसकेपछि ओइल भ्यार्निसभित्र चाहिँ के कुरा कन्सिस्ट हुन्छ भनेर सोध्यो भने याद गर्ने एउटा सूत्र बनाइदिएको छु, आरओटी रट भनेर सम्झिने। अब आरओटी रट भनेको के हो भन्नुहुन्छ भने तपाईँले हेर्नुहोस् त साथीहरू, जुन यो भ्यार्निस भनेको त होमोजिनियस मिक्सर भनेका थियौँ नि, हो कि होइन? होमोजिनियस मिक्सर भनेको एउटा रिजिनको हो, यसै गरी अर्को के हो त सोल्भेन्टको तपाईँको मिक्सर भनेका थियौँ नि, होइन त? त्यसो भए ओइल भ्यार्निस हुनको लागि आरबाट के आउँदो रहेछ त? यहाँनिर रिजिन आउँदो रहेछ हो। यसै गरी सोल्भेन्टभित्र हामीले के भनेका थियौँ? टर्पेन्टाइन ओइलहरू, लिन्सेड ओइलहरू प्रयोग हुन्छ भनेका थियौँ नि। त्यसो भए ओ को मिनिङ मलाई थाहा छैन, तर टी भनेको टर्पेन्टाइन रहेछ, TURPENTINE, टर्पेन्टाइन ओइल रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब यसरी टर्पेन्टाइन ओइल हो भन्ने कुरा थाहा पाइसकेपछि अब हाम्रो पालो के आउँदो रहेछ त भन्दाखेरि यहाँनिर ओबाट के आउँदो रहेछ भन्नुहुन्छ भने OIL oil आउँदो रहेछ, किनकि ओइल भ्यार्निसभित्र ओइल युज हुन्छ है त। ठिक छ। भनेपछि के आउँदो रहेछ त? ओइल भ्यार्निसभित्र कन्सिस्ट हुने इन्ग्रिडियन्टहरू एउटा रेजिन रहेछ आफू, एउटा ओइल रहेछ, अर्को के रहेछ त? टर्पेन्टाइन ओइलहरू युज हुँदा रहेछ। ठिक छ, बुझ्यौँ साथीहरू? यहाँनिर कसैलाई के छ के अरे कन्फ्युजन छ यहाँनिर?
छैन।
ओके, TURPENTINE। ल ल, टर्पेन्टाइन ओइल।
त्यो सर एउटै हो sir, sir resin oil turpentine oil एउटै हो?
हजुर हजुर, एउटै हो नि। जस्तै हेर्नुहोस्, मैले तपाईँले it consist भन्दाखेरि आरओटी रट भने नि, आरओटी रट भन्ने बित्तिकै के आउँदो रहेछ? रिजिन आउँदो रहेछ, एउटा अर्को ओइल आउँदो रहेछ, अनि त्यसपछि टर्पेन्टाइन ओइल। यी तिनवटा कुराहरू कम्बिनेसन गरिसकेपछि बल्ल तपाईँको ओइल भ्यार्निस बन्दो रहेछ कि यहाँनिर, बुझ्नुभयो? ठिक छ नि, होइन त? अब जान्छौँ हामी नेक्स्ट टपिकतर्फ, जसको नाम हो स्प्रिट भ्यार्निस। त्यसपछिको ओइल भ्यार्निस पछिको सेकेन्ड टपिक, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यहाँबाट पनि क्वेसन सोध्छ। के प्रश्न सोध्छ भन्दाखेरि स्प्रिट भ्यार्निसले के कुरा कन्सिस्ट गर्छ र एउटा ल्याक्युर भन्ने एउटा तपाईँको भ्यार्निसको नाम छ, त्यो ल्याक्युर कसको इक्जाम्पल हो भनेर पनि एकदम इक्जाम्पलमा हामीले इक्जाममा सोधिरहेको हुन्छ। सम्झिनु होला, स्प्रिट भ्यार्निसले एकदमै साइनी लुक्स दिन्छ। तपाईँहरूले ब्ल्याक सुजमा चाहिँ पोलिस गर्नुहुन्छ नि, आजभोलि एउटा बोतलमा पोलिस आएको छ नि, हो त्यो पोलिस is also तपाईँको के हो त साथीहरू? भ्यार्निस हो, जसले चाहिँ एउटा साइनी लुक्स प्रोभाइड गर्छ भनेर सम्झिनु पर्यो है त। त्यसो भए स्प्रिट भ्यार्निस भनेको चाहिँ के रहेछ भन्दाखेरि इन्टेरियर वर्क्सहरूमा चाहिँ स्पेसली प्रयोग गरिँदो रहेछ, जसमा तपाईँहरूको स्प्रिट भ्यार्निसलाई बनाउनु छ भने त्यति बेला हामीले एउटा स्प्रिट त हामीले राख्नु परिहाल्यो। स्प्रिट सँगसँगै हामीले के राख्नुपर्ने रहेछ त? सिलेक अथवा ल्याक भन्ने कुरा राख्नुपर्ने रहेछ। यालेसी, यो ल्याक भन्ने अप्सन छैन भने सिल्याक भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। सिल्याक भन्ने कुराहरू आउँदो रहेछ भनेर सम्झिनुहोस्। त्यसो भए अर्को कुरा हेर्नुहुन्छ भने यसमा इक्जाम्पल के रहेछ त? इक्जाम्पल हेर्दै जाँदाखेरि अब हामीले यहाँनिर भन्छौँ तपाईँको lacquer is the example of कसको रहेछ साथीहरू यहाँनिर? स्प्रिट भ्यार्निस है त। ल्याक्युर, LACQUER, ल्याक्युर भनेको एउटा के रहेछ त? स्प्रिट भ्यार्निसको इक्जाम्पल रहेछ। अब अरू अन्य तपाईँको भ्यार्निसहरू पनि छन्, त्यति धेरै इम्पोर्टेन्ट त छैन, तर सम्झिनु पर्यो। गाडीहरू चम्किनको लागि चाहिँ तपाईँहरूको त्यो ठाउँमा भ्यार्निसहरू कोटिङ गरेको हुन्छ, त्यो कोटिङलाई चाहिँ हामीले कुन भ्यार्निस भन्दा रहेछौँ? स्पार भ्यार्निस भन्दा रहेछौँ। यसै गरी तपाईँको पेन्टिङ गरेको सर्फेसमा हामीले लगाउनु पर्यो टर्पेन्टाइन भ्यार्निस लाउँदा रहेछौँ। ट्रसहरूमा मैले लगाउँछु भनेका थियौँ नि, स्टिलहरूको कामहरू गर्नको लागि ट्रसहरू बनाउनलाई चाहिँ प्रयोग गरिन्छ भनेका थियौँ नि। हो, यो कुराहरूको लागि पनि के चाहिँदो रहेछ त यहाँनिर? कुन भ्यार्निस चाहिँदो रहेछ त? अस्फाल्ट भ्यार्निस चाहिँदो रहेछ भनेर सम्झिनु पर्यो है त। ठिक छ। ल, यति कुराहरू भइसकेपछि यसमा कसैलाई के कन्फ्युजन छ भने भन्दा हुन्छ है साथीहरू। यो त्यति धेरै चाहिँ थ्योरीको लागि चाहिँ इम्पोर्टेन्ट चाहिँ यो छैन, तर एमसिक्युजको लागि इम्पोर्टेन्ट कुन कुन रहेछन् त? ओइल भ्यार्निस, स्प्रे भ्यार्निस। अहिलेसम्म तपाईँहरूलाई प्रश्न यहाँ चाहिँ सोधेको चाहिँ यिनीहरूबाट छैन है त, है। ल, अब यति कुराहरू भइसकेपछि हामी जान्छौँ नेक्स्ट तपाईँको टपिकतर्फ, जुन टपिकको नाम हो लाइम है। लाइम भन्ने टपिक तपाईँहरूले
सर यो ल्याक र ल्याकवेयर भने के हो?
Lacquer is a spirit varnish है त, एउटा भ्यार्निसको नाम हो भनेर सम्झिनु पर्यो। जस्तै तपाईँले सिमेन्ट भन्दाखेरि होङ्सी सिमेन्ट भन्नुहुन्छ नि होइन, सिमेन्टभित्र होङ्सी भन्नुहुन्छ, जगदम्बा सिमेन्ट भन्नुहुन्छ, सिद्धार्थ सिमेन्ट भन्नुहुन्छ नि, हुन त खासमा यो सबै सिमेन्ट त सिमेन्टै हो, तर सिमेन्टको के रहेछ यिनीहरू चाहिँ प्रकार हुन् भनेर सम्झिनु पर्यो। यहाँ पनि तपाईँको ल्याक्युर जुन लेखेका छौँ, ल्याक्युर भनेको एउटा भ्यार्निस हो, तर कस्तो भ्यार्निस? स्पिरिट भ्यार्निस हो, जुन चाहिँ इन्टेरियर वर्क्सको लागि चाहिँ सुटेबल हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। है ल साथीहरू, यति कुराहरू भइसकेपछि अब जान्छौँ हामी लाइमतर्फ। लाइम भन्ने टपिकलाई हामी लेखौँ। लाइमलाई हामी लेख्दै जाँदाखेरि चाहिँ टपिकमा मैले यालाई हामी लाइम भने सबैलाई थाहा छँदैछ, चुना भन्नुहुन्छ हो कि होइन? अब यो पाँचौँ तहमा त लाइम भन्ने कुरा छैन, तर चौथौँ तहमा चाहिँ लाइम कुनै कुनै प्रदेशहरूमा राखिदिएको छ है। अब तपाईँहरूले के सम्झिनु पर्यो भन्दाखेरि पाँचौँ तहको साथीहरूले मेरोमा त छैन म किन पढ्ने भन्नु होला। क्वेसन्सहरू कुनै कुनै केसमा काट्दैको हुन्छ र पाँचौँ तहको विद्यार्थी चौथो तहमा एक्जाम दिन गइरहेको हुन्छ, त्यही भएर क्वेसन्स तपाईँहरूलाई लाइमबाट सोधिन सक्छ। त्यही भएर चौथो पाँचौँ भनेर यहाँनिर म पढ्ने त्यो नपढ्ने भन्ने चाहिँ नगर्नु होला। जे जे कुराहरू म तपाईँलाई लेखाउँछु त्यो कुरा भनेको चौथो र पाँचौँ दुइटालाई हुने गरी पढाउँछु है त। त्यही भएर तपाईँहरूले यसमा नोटमा लेखेका कुराहरूलाई चाहिँ नेग्लिजेन्सीका कामहरू गर्ने काम चाहिँ नगरिदिनु होला है। अब जान्छौँ हामी कतातिर भन्दाखेरि लाइमतर्फ जान्छौँ। यो लाइम भनेको के हो भनिदिनुहोस् त मलाई साथीहरू।
सर।
हजुर।
ढुङ्गा हो।
हजुर।
चुन ढुङ्गा हो।
ओके
चुना हुन्छ सर।
ल ठिक छ। अनि के एकजना मित्रले सर भन्दैन त, भन्नुहोस् त मित्र के थियो?
सर उडहरू पढाइ भयो कि भएन?
छैन हजुर, उडहरू छैन, आज पढ्ने हो उड है।
बाइन्डिङ मेटेरियल हो सर। Calcium carbonate.
तर यो म त आजबाट जोइन भएको, यो क्लासको नोटहरू र पहिलाको रेकर्डेड भिडियोहरू पाइन्छ कि पाइँदैन?
हजुर हजुर, म तपाईँलाई आज जो जो आज एड हुनुभएको, हिजो एड हुनुभएको जो साथीहरू हुनुहुन्छ नि, म तपाईँहरूलाई लास्टमा सबै इन्फर्मेसन दिन्छु है त, के गर्ने कसरी गर्ने भन्ने कुराको सबैको जानकारी म दिन्छु है तपाईँहरूलाई है। त्यही भएर अहिले वेट गर्नुहोस्। आज हामीले भ्यार्निस लाइम यसै गरी टिम्बर पढ्छौँ, यसको लागि चाहिँ मजाले राम्रोसँग बुझेर जानुहोस् है त।
सर यो रेकर्डिङ भिडियो मात्रै आउँछ कि त्यो नोट पनि आउँछ सर?
नोट म तपाईँहरूलाई क्लास सकिने बित्तिकै नोट हालिदिइहाल्छु। हुन त मैले अलिअलि यो तपाईँहरूको ग्रुपमा चाहिँ मैले के गरेको छु भन्दाखेरि नोटहरू अब चाहिने बित्तिकै नोटहरू मैले हालिदिएको छु कि तपाईँहरूलाई नोट म कम्प्लिट रूपमा नोटहरू प्रोभाइड गर्छु क्लास सकिने बित्तिकै है त। आज क्लास सकिन्छ, पछि तपाईँहरू आज भर्ना भएको साथीहरूले फेरि म केमा जोइन हुने भन्नुहुन्छ भने म तपाईँहरूले पछि एउटा कसरी जोइन हुने भन्ने कुराको बारेमा म तपाईँलाई बुझाउँछु। अहिलेलाई चाहिँ हामी यो क्लास सकाउँ, त्यसपछि म तपाईँहरूलाई सबै समस्या के के छ त्यसको म समस्याको समाधान म पछि गराउँछु है त है। ल अब जान्छौँ हामी लाइमतर्फ। लाइम भनेको चुना हो भनेर सम्झिनुहोस्। चुनालाई प्राकृतिक रूपमा चाहिँ पाइरहेको हुन्छ कि तपाईँको कृत्रिम रूपमा चाहिँ हामीले तयार पार्छौँ भन्नुहोस् त साथीहरू। यति कुरा प्रश्नको मलाई एन्सर दिइदिनुहोस्, त्यसपछि म अगाडि बढ्छु।
प्राकृतिक रूपमा सर।
आर्टिफिसियली बनाउँछ कि बनाउँदैन, अथवा आर्टिफिसियली चाहिँ हामीले
बनाउँछ।
बनाउँछ?
बनाउँछ।
अब्टेन हुनु पर्यो भने चाहिँ कहाँबाट अब्टेन हुँदो रहेछ?
क्याल्सियम।
एउटा क्वेसन्स लेखौँ, क्वेसन्स लेखौँ।
Calcium carbonate.
Okay ल, lime is obtained, option C artificially, naturally, both, none. ल
Both. Both. Both.
T both.
Both, both sir, both.
Both. सबैजना त्यही हो?
C sir.
Artificial हुन्छ सर।
आर्टिफिसियल नै हो।
हजुर।
नेचुरली हुँदैन मित्र?
बोथ हुन्छ सर, बोथ। नेचुरली पनि मिल्छ सर, चुनढुङ्गा।
लाई आर्टिफिसियली रूपमा बनाएर अनि मात्रै युज गर्नु मिल्छ।
सर नेचुरली मात्रै हुन्छ।
ल अब मैले एन्सर सबैजनाको त पाउन त पाएँ, कसलाई राइट एन्सर मान्ने त मैले? अब फेरि तपाईँहरू त यहाँनिर चाहिँ यस्ता खाले प्रश्नहरूको एन्सर त मिलाउनु पर्ने र सामान्य एउटा इजिली एउटा प्रश्न हेर्नुहोस्, लाइम is obtain भनेको छ, अनि यसरी क्वेसन्सहरू काट्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई एन्सरहरू प्रोभाइड गर्नु पर्यो भने के त यसको एन्सर अब?
कुन कन्स्ट्रक्सन मेटेरियल हुँदैछ?
दुइटै हुन्छ, बोथ हुन्छ।
हो, कन्स्ट्रक्सन मेटेरियल।
कति बजीदेखि?
अब हेरौँ है त, बोथ। हजुर, क्लास अब तपाईँको 6 बजेसम्म, 5देखि 7, 7 सरी 6 होइन 7 बजेसम्म हुन्छ। अब हेरौँ है साथीहरू, ठिकै छ। अब तपाईँहरूले यहाँनिर के सम्झिनु पर्यो भन्दाखेरि कतिपय साथीहरूलाई यहाँनिर लाग्छ लाइम भन्ने कुराहरू नेचुरली आर्टिफिसियली दुवै तरिकाले बनाइन्छ भन्नुहुन्छ। यो दुवै तरिकाले हामीले तपाईँको जुन यो चुना छ, यो चुना चाहिँ हामीले एभाइलेबल हुँदैन है। आर्टिफिसियली चाहिँ तपाईँहरूले चुना काहीँ पनि पाउनु हुँदैन। अब तपाईँले यहाँनिर चाहिँ तपाईँले भन्नु पर्यो भनेपछि सुरुमा त हामीले खासमा चाहिँ lime is obtain from naturally भन्छौँ है। तर भोलिको दिनमा त्यो लाइमलाई अथवा लाइम स्टोनलाई हिट गरिसकेपछि तपाईँहरूको त्यो ठाउँमा क्विक लाइमहरू, स्लेक लाइमहरू बनिराखेको हुन्छ। त्यस्तो बेलाको केसमा तपाईँको एन्सर is हामीले चाहिँ बोथ लाउनु पर्यो। तर यो प्रश्नको एन्सरमा यसरी तपाईँहरूलाई बोथ नदिएको भए यसमा चाहिँ तपाईँहरूलाई के दियो अरे, यहाँनिर चाहिँ एउटा अप्सन चाहिँ यहाँनिर कुनै XYZ भन्ने अप्सन दियो अरे। यति बेला चाहिँ तपाईँहरूको एन्सर चाहिँ के हुँदो रहेछ त?
None of above.
Naturally sir.
भनेपछि लाइमलाई चाहिँ खासमा स्पेसली अब्टेन गर्नु पर्यो भने हामीले नेचुरली अब्टेन गर्छौँ भन्ने है त साथीहरू।
Naturally.
अब नेचुरली भन्ने कुरा पनि छ, आर्टिफिसियली भन्ने कुरा पनि छ, अनि बोथ भन्ने कुरा पनि छ भने त्यति बेला चाहिँ मैले एन्सर आउन सक्छु। तर यसरी बोथ भन्ने अप्सन दिएको छैन भने त्यति बेला यसरी के हुँदो रहेछ त? नेचुरली हुँदो रहेछ। प्राकृतिक रूपमा चाहिँ हामीले चाहिँ लाइमलाई चाहिँ फेला पार्छौँ अथवा एभाइलेबल हुँदो रहेछ। अनि त्यो लाइमलाई चाहिँ हिट दिइसकेपछि, वाटर एड गरिसकेपछि बल्ल अनि अरू अन्य लाइमहरू फर्मेसन हुने हो है त, ठिक छ। त्यही भएर फर्स्ट प्रायोरिटी मैले कसलाई दिनुपर्ने रहेछ त? नेचुरली भनेर भन्नुपर्ने रहेछ है त, ठिक छ। अब ठिकै छ, यो प्रश्नको बारेमा तपाईँहरूले अलिकति बुझ्नुभयो। अब जान्छौँ यसको डिफाइनतर्फ अथवा क्वेसन तपाईँहरूले सोध्यो भने कसरी सोधिन सक्छ त, लेखौँ यसमा चाहिँ है त। यसमा लेखौँ जसमा तपाईँहरूले क्वेसन्स काट्दै जाँदाखेरि डिफाइन है, डिफाइन लाइम, एक्सप्लेन है, एक्सप्लेन एबाउट the
सोधे बोथमा लगाउने कि लगाउनु पर्छ?
यदि बोथ दिएको छैन बोथ लाउने, explain about the quick lime है, क्विक लाइम, यसै गरी लाइम,
Hydraulic lime.
Hydraulic lime भनेर यसरी प्रश्न काट्न सक्छ है। अब अहिलेसम्म तपाईँहरूलाई लाइमबाट पनि थ्योरी सोधेको चाहिँ मैले देखाएको छैन, यहाँबाट सोध्ने मात्रै हो, कुन दिएको हुन्छ है। त्यही भएर यसमा तपाईँहरूले प्रश्न काट्दाखेरि 1 + 2 + 1 गरेर तपाईँको टोटल 5 मार्क्समा सोधिन सक्छ। अब हेरौँ त, लाइम भनेको सबैलाई थाहा छँदैछ, चुना ढुङ्गा हुनुहुन्छ, चुन भन्नुहुन्छ। लेखौँ पहिला लाइमको बारेमा, अनि त्यसपछि हामी के बुझ्दै जाउँ। लेखौँ त एन्सर भनेर लेखौँ। एन्सर लेख्दै जाँदाखेरि यसलाई हामी लाइम भनेर लेखियो। लेखौँ यसको भित्र it is the compound of, it is the compound of calcium है त, calcium which is composed है, which is composed by calcium which is called lime है त। अब अर्को एउटा पोइन्ट पनि लेखिदिनुहुन्छ भने लेखौँ साथीहरू, it is used in interior plaster work है, लाइम कङ्क्रिट इन फाउन्डेसन भनिराखेका हुन्छौँ होइन त साथीहरू, कङ्क्रिट इन फाउन्डेसन, यसै गरी लाइम मोटार भनिराखेका हुन्छौँ। यिनीहरूमा चाहिँ हाम्रो के हुँदो रहेछ त, प्रयोग गर्दा रहेछ। अब एउटा पोइन्ट मैले के लेख्छु भन्दाखेरि it is obtained है, अब्टेन्ड नेचुरली भनेर भने है मैले, ठिक छ साथीहरू। फर्स्ट प्रायोरिटी नेचुरली दिने, त्यसपछि अरू छैन भने दुईटा अप्सन छ भने दुवट लगाउन पनि सकियो है त, ठिक छ। अब यति कुराहरू भइसकेपछि तपाईँहरूलाई यहाँनिर चाहिँ कुनै बेला यसरी प्रश्न नसोधिकन टाइप्स अफ लाइम भनेर पनि सोधिन सक्छ। मैले चाहिँ तपाईँहरूलाई टाइप्स अफ लाइमको आधारबाट क्वेसनहरू काटेगोरी अनुसारमा बनाइदिन्छु। लेखौँ, it is classified into कति टाइप्स अरे साथीहरू? 3 टाइप्स है। यसलाई चाहिँ हामीले 3 भागमा चाहिँ क्लासिफिकेसन गरेका छौँ। यही माथिका लाइमहरूको बारेमा चाहिँ हामीले यहाँ पढ्ने हो। एक नम्बरमा लेखिदिनु होला क्विक लाइम, क्विक लाइम भनेर लेख्नुहुन्छ है त। अब क्विक लाइम भित्र हेर्नुहुन्छ भने लेखौँ साथीहरू, it is also called calcium oxide भन्छ।
Limestone quick.
It is also called calcium oxide, calcium oxide. अर्को एउटा पोइन्ट पनि लेखौँ है त, कसरी अब्टेन हुँदो रहेछ भन्नुहुन्छ भने it is obtained, यो पोइन्ट इक्जाममा सोधेको छ है कोशी प्रदेशले तपाईँहरूले चौथो तहमा है। It is obtained by providing है, providing heat in limestone, in limestone है, in limestone at standard temperature, at standard temperature, standard temperature भनेर लेख्नुहोस् है त, ठिक छ। अब कसरी चाहिँ हामीले यहाँनिर चाहिँ तपाईँको लाइमलाई चाहिँ अथवा लाइम स्टोनलाई चाहिँ मैले टेम्परेचर दिइसकेपछि यो क्याल्सियम अक्साइड लाइम फर्मेसन हुँदो रहेछ त भनेर कुनै बेला यो रियाक्सनका कुराहरू पछि तपाईँहरूले काम लाग्न सक्छ। यो मलाई एउटा कुरा भनिदिनुहोस् त, लाइम स्टोनको केमिकल फर्मुला के होला भन्नुहोस् त, थाहा छ कसैलाई?
CSU CSU3 CSU3
हजुर हजुर, सिए हो।
CaO
CSU3.
ल ठिकै छ, CaCO3 हो है साथीहरू, ठिक छ।
Calcium dioxide.
CaCO3 भनेको लाइम स्टोन हो। अब सम्झिनु होला एकैछिन यो रियाक्सन सबैजनाले हेर्नुहोस्, त्यसपछि नै सार्नु होला। अब हामीले हेर्नुहोस् क्विक लाइम कसरी अब्टेन हुन्छ भन्दाखेरि यो लाइम स्टोनलाई के गर्दा रहेछौँ त स्ट्यान्डर्ड टेम्परेचर प्रोभाइड गरेर बल्ल तपाईँको क्विक लाइम चाहिँ के हुँदो रहेछ त फर्मेसन हुँदो रहेछ। अब एउटा कुरा के सोध्छ भने स्ट्यान्डर्ड टेम्परेचर कति त कतिसम्म दिने भनेर सोध्छ। कुनै बुकमा 1000 डिग्री सेल्सियस लेख्दै छ हो, लेखेको छ। खासमा हामीले दिने टेम्परेचर भनेको 800 डिग्री सेल्सियस टेम्परेचर दिन्छौँ, तर कुनै कुनै बेला बुकमा रेन्जहरू पाउँदाखेरि 800 to 1000 degree Celsius temperature भनेर राखिदिएको छ भने पनि यो एन्सर राइट हुन्छ है त, ठिक छ। अब त्यसो भए CaCO3 मा मैले यसरी 800 डिग्री सेल्सियस टेम्परेचर दियो भने त CaCO3 यसरी फुटेर जान सक्छ नि। जान्छ भने के हुँदो रहेछ भने CaO एउटा बन्दो रहेछ, अर्को CO रहेछ। अब CaO भनेको त हो, यो क्विक के भनिराखेका हुन्छ, यसका नामहरू धेरै नै छ। कार्बन डाइअक्साइड ल, कार्बन डाइअक्साइड भन्ने कुरा है। यहाँनिर चाहिँ मेन इक्जाममा सोध्ने कुरा भनेको के रहेछ त स्ट्यान्डर्ड टेम्परेचर कति हो है। अब अर्को प्रश्न के छ भन्दाखेरि क्लाइम जुन छ
Recording in progress.
CaCO3 हाल्नु भएको छ।
त्यसो भए 800 डिग्री सेल्सियस टेम्परेचर दिइसकेपछि तपाईँको क्लिन पर्सन लाइम कुन, त्यसको नाम हो
Quick lime.
Quick लाइम त हो, तर फर्स्ट Priority दिने भनेको लम्प लाइम है त।
Lump lime.
बुझ्नुभयो?
नयाँ वर्ड आयो।
बुझ्यौ? हो, नयाँ टेक्निकल वर्ड आयो, लम्प लाइम भनेर सोधिन सक्छ। के प्रश्न आउँछ भन्दाखेरि when the, यो त क्विक लाइम हो नि, when the quick lime is obtained after kiln which is called भनिदियो भने के हुँदो रहेछ त? हो, एउटा कुरो जेनरली के बुझ्नुहोस् भन्दाखेरि क्विक लाइम भनेको नै लम्प लाइम हो भनेर बुझ्नुहोस् क्या, केही फरक परेन।
Lump lime.
तर लम्प लाइमको एउटा टेक्निकल डिफाइन के रहेछ भन्दाखेरि क्लिनबाट सिएओ फर्मेसन हुने बित्तिकै त्यो लाइमलाई चाहिँ मैले लम्प लाइम भनिन्छ भनेको है त। है, यो प्रश्न सोधेको छ क्या तपाईँहरूलाई, त्यही भएर चाहिँ हामीले यो कुराहरूलाई चाहिँ मेन्सन गरिदिनु पर्ने हुन्छ। मैले यहाँनिर के भने त साथीहरू, when the quick lime भनेको सिएओ होइन त, CaO is obtained after के रहेछ, कहाँबाट हो साथीहरू? Kiln which is called के हुँदो रहेछ साथीहरू यहाँनिर LUMP lump LIME lime.
Lump lime. Lump lime.
एउटा कुरो तपाईँले के सम्झिनु पर्यो भने लम्प लाइम भन्नु भनेको नै तपाईँको क्विक लाइम हो भनेर सम्झिने, तर लम्प लाइमको डिफाइन is के रहेछ भन्दाखेरि जस्ट आफ्टर अब्टेन फ्रम कहाँबाट रहेछ त kiln, that is called lump lime भनेर सम्झिने। एउटा पोइन्ट यो भयो है त। अर्को पोइन्ट के सोध्छ भन्दाखेरि मैले तपाईँको CaCO3 मा 800 डिग्री सेल्सियस टेम्परेचर दिइरहेको छु नि, हो कि होइन? त्यसो भए 800 डिग्री सेल्सियस टेम्परेचर दिने प्रोसेसलाई के भन्नुहुन्छ भनेर पनि सोध्छ तपाईँहरूले। लेखौँ साथीहरू, the process of, है इक्जाममा सोध्ने कुरा यही हो, प्रोसेस अफ प्रोभाइडिङ है, प्रोभाइडिङ है, प्रोभाइडिङ इन लाइमस्टोन है, प्रोभाइडिङ the temperature एकैछिन है।
पढ्ने भनेको चाहिँ आजदेखि के हो त भन्दा रिडक्स रियाक्सन। त्यो सके पछाडि हामी पिरियोडिक टेबल पढ्छौँ अनि त्यस पछाडि केमिकल इक्विलिब्रियम पढ्छौँ है त। ल, आज हाम्रो के छ त च्याप्टर क्लास 11को रिडक्स रियाक्सन, अक्सिडेसन एन्ड रिडक्सन पनि भनिन्छ। त्यही अक्सिडेसन एन्ड रिडक्सनलाई नै रिडक्स रियाक्सन भन्ने हो है त। अब यहाँ चाहिँ आज हाम्रो लेक्चर फर्स्ट हो। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट लेसन हो क्या फिजिकल केमिस्ट्रीको। अब किन इम्पोर्टेन्ट त भन्दा यहाँबाट जुन हाम्रो लास्टमा यहाँ टेबल अफ कन्टेन्ट हेरौँ त सुरुमा टेबल अफ कन्टेन्टमा के छ, पहिले यसको कुरा गर्छु ल म लास्टमा यहाँ आएँ। Balancing a redox reaction by oxidation number method अनि अर्को बाई आयोन इलेक्ट्रोन मेथड। यो चाहिँ एकदम सोधिरहने क्वेसन हो क्या एनइबीमा। 5 मार्क्समा कसरी ब्यालेन्स गर्ने भनेर लास्टै नै सोध्छ। यो एकदम फिक्स क्वेसन जस्तै भयो यहाँबाट, त्यो कारणले यो इम्पोर्टेन्ट लेसन हो एक नम्बरमा। अनि अर्को किन इम्पोर्टेन्ट हो भन्दा यसको कन्सेप्ट चाहिँ जुन अक्सिडेसन एन्ड रिडक्सनको कन्सेप्ट छ यो चाहिँ फिजिकल केमिस्ट्रीभरि लागु हुन्छ क्या। इलेभेनमा त त्यति नदेखिएला, तर जब टुवेल्भमा पढिन्छ नि, 11 साइन्स पढेपछि त टुवेल्भ पनि पढ्ने नै हो। त्यसमा चाहिँ के के गर्ने, डिसाइड गर्ने त्यो आफ्नो ठाउँमा छ। टु मेनको जुन फिजिकल केमिस्ट्री छ जुनमा चाहिँ अब अलिअलि लेसन पनि छ, भोल्युमेट्रिक एनालाइसिस भयो होइन, अनि इलेक्ट्रोकेमिस्ट्री भयो। यो लेसनमा एकदम यसको कन्सेप्ट युज हुन्छ क्या, जहाँ पनि अक्सिडेसन भनेको के हो, रिडक्सन भनेको के हो होइन। अनि अर्को अर्ग्यानिक केमिस्ट्रीमा हो, टुवेल्भमा केमिस्ट्रीमा अक्सिडेसन रिडक्सन भनेको कुरा चाहिन्छ अर्ग्यानिक केमिस्ट्रीमा है। अनि टुवेल्भको अर्ग्यानिक केमिस्ट्रीमा as a whole केमिस्ट्रीमा नै यो लेसन चाहिन्छ क्या।
अन्त टेबल नाइथिन लप्पा कसो।
साथीहरू है। ल अब हेरौँ त यहाँनिर क्वेसन्स के आयो भन्दाखेरि, बन्द गर्नु न। ल हेरौँ त क्वेसन्सले के भन्यो भन्दाखेरि, जब तपाईँहरूले त्यो बन्द गर्नु न, के गर्दै चलाउनु न। ल हेरौँ त तपाईँले यहाँनिर लेखाउँ साथीहरू, the process of providing standard temperature